डे 1 र डे 2 ब्लगमा श्री प्रगति टोल विकास संस्था र श्री शान्ति सिरन टोल विकास संस्थाको नवनिर्मित टोल भवन समुद्घाटन कार्यक्रमको BTS blog रहेको थियो र आज डे 3 ब्लगमा सिङ्दी गाउँ घुमफिर गरेको रमाइलो छोटो ब्लग लिएर उपस्थित भइसकेको छु। कृपया भिडियो अन्तिमसम्म हेरेर मलाई साथ दिनुहोला। धन्यवाद।
हेलो, गुड मर्निङ सबैलाई फेरि पनि। ल म चाहिँ खाजा खाँदैछु यहाँ चाहिँ है, चिया अन्डा एन्ड पापड खाजा खाइसकेपछि भेटौँ ल। नमस्ते everyone, what's up, it's me John Gurung and welcome to my new vlog. फेरि पनि सबैलाई स्वागत छ। आज चाहिँ डे 3, म चाहिँ हिजो इन गर्न पाइनँ है, कस्तो भयो हिजोको भ्लग चाहिँ थाहा भएन। हिजो बेलुका अब म छिट्टै सुतेँ, अस्ति निद्रा फालेको भएर। हजुर नमस्ते। अनि त्यसपछि अहिले चाहिँ म क्लसोथार 5 सिङ्दीमा छु। म चाहिँ अस्ति आएको, 10 गते आएको। यहाँ चाहिँ टोलको समुद्घाटन थियो होइन। अनि आज डे 3 12 गते। अब पानी सिमसिम झरिरहेछ, अनि त माथि स्कुलतिर गइन्छ होला सायद। र अस्ति 10 गते चाहिँ यही टोल हो, यही भवन हो, प्रकृति टोल।
हिजो कति रमाइलो भयो माथि।
हजुर रमाइलो नै भयो। अस्तिको निद्राले गर्दा बस्नै सकेको थिएन। यस्तो कालो भयो क्या, घामले लास्टै पोल्यो दुई दिनमा, लास्टै डढ्यो। अब स्कुल चाहिँ त माथितिर होला, कता छ पनि। यतापट्टि चाहिँ दिदी भाउजूहरू हुनुहुन्छ। यतापट्टि पसल, गल्लीतिर गल्ली चाहिँ यस्तो छ। फोहोर मलाई स्वास्थ्य जीवन यो नयाँ घर रहेछ। ठिक्क घर चारैतिर घर। हजुर
रत्न दिदीको माथि
रत्न दिदीको
यो केन्जुन मामाको मामा घर।
ए तलको घर। त्यही हो। अब मलाई त्यति केही थाहा छैन होइन, अब कहिलेकाहीँ अब मिस्टेक हुनसक्छ। मिस्टेक भयो भने चाहिँ क्षमा माग्न चाहन्छु है अहिलेदेखि, त्यसको लागि सरी यदि केही गल्ती भयो भने है। बोलिराख्दाखेरि अब कहिलेकाहीँ गल्ती हुन्छ बोल्दै जाँदाखेरि। हजुर
नुन बगेको पानी,
नुन बगेको, त्यहाँ नुन बगिन्छ।
त्यो कुवामा नुन बगेको पानी आउँछ रे।
हजुर ए
अनि त्यस कारण त्यो गलगाडाहरू आउँदैन रे।
हजुर ए
त्यहाँको पानी छुट्टै हुन्छ।
यो चाहिँ बस स्टेसन है, यो चाहिँ नुन पानी।
कति वर्ष पुरानो है, कति वर्ष पुरानो हो त्यो त, 100 वर्ष पुरानो कता कता।
अब हामी चाहिँ यो सिनी बाटो गइन्छ। देउराली कतिवटा छ यहाँ, देउराली टन्नै छ होला। देउराली
पानी त
फेरि खुल्ला आकाश चाहिँ पानी चाहिँ परिरहेछ सिमसिम, अलिअलि थोपा थोपा, ठुलो चाहिँ नपऱ्यो भने चाहिँ त्यही हो। यता माथि चाहिँ कन्यादेवी मन्दिर रहेको छ, हिजोको ब्लगमा हेर्नु होला है, त्यहाँ छ। अब हामी चाहिँ यतापट्टि यहीँ सिधा माथि गयो भने चाहिँ त्यो मन्दिरहरू भयो। मन्दिरभन्दा माथि चाहिँ त्यही शान्ति सिरान टोलको समाजघर भवन टोल घर रहेको छ। भने हामी यताबाट गइन्छ कि उता सिङ्गु गाउँतिर जनकल्याण। डे 3मा फेरि पनि स्वागत छ। आज पनि फेरि हामी नर्सरीमा आइपुग्यो। यो नर्सरी चाहिँ 2055मा बनेको हो। अनि 1999 AD child welfare scheme नेपालद्वारा निर्मित भनौँ है। यो साबिक पस्काउ गाविस, अहिले चाहिँ क्लोसोथा 5 सिङ्दी। यो चाहिँ चौतारा।
खेको लगे।
अब चाहिँ स्वास्थ्य सेवा केन्द्र हिजो पनि आएको थियो, फेरि पनि आयो आज पनि।
सामानहरू चाहियो।
सिङ्दी आधारभूत स्वास्थ्य सेवा केन्द्र। यहाँ चाहिँ कोलोसोथर गाउँपालिका वार्ड नम्बर 5 सिङ्दी लमजुङ। ए बोर्डहरू छ। भित्र नि यसो हेरिदिउँ न, भित्र चाहिँ यस्तो रहेको छ स्वास्थ्य सेवा केन्द्र। यहाँ चाहिँ रिसिप्सन। ल आज चाहिँ शनिबार, त्यही भएर बन्द छ। त्यसमाथि अहिले बिहान 8 बजिरहेको छ, अहिले खोल्ने समय भएको छैन। बाटो चाहिँ ठिकै हो, त्यति ठाडो छैन।
हामी तिनजना कम्पिटिसन गर्छ अब।
ल च्यालेन्ज भिडियो यहाँबाट
आकिरा ल
म चाहिँ रेफ्री बसेछु। म चाहिँ यहाँ च्यालेन्ज भिडियो हुँदैछ यहाँ, को पहिला पुग्ने माथि। यहाँ दिदी भाउजूहरू तिनजना च्यालेन्ज। आमा खतरा बलियो रहेछ। ओए पुग्यो पुग्यो पुग्यो। को पहिला, अझै एक स्टेप बाँकी। Come on come on, you can do it. गाह्रो अझै रहेछ। Second lap, first lap finish. सास फुलेर गाह्रो भयो, अझै बाँकी छ है। ल को विनर भयो?
म त्यो
तर पुगेन नि त, अझै सकेन नि त। गाह्रो गाह्रो। भाउजूले हालिदियो। अब दुईजना बाँकी। ल को हुन्छ विनर है? सेकेन्ड ल्याप अब यहाँ माथि पुगेपछि सकिन्छ। विनर गोस टु स्वेच्छा गुरुङ। अनि सेकेन्डमा दिदी, अनि भाउजूले चाहिँ हालिदिनु भयो। ल गेम यही समाप्त भइसक्यो, यति नै।
यता देखाइन्छ, यता कोच
यहाँ चाहिँ गोरुले गु हाल्दैछ।
खर्का
ए गोठ हो यो?
हजुर यता।
ए अँ खर्का। यहाँ चाहिँ गोठ रहेको छ।
अब
बजे नमस्ते बजे। हजुर हजुर, सन्चै हुनुहुन्छ? हजुर। फाइनली हामी कोलोसुथार 5 सिङ्दी गाउँको फुटबल खेल मैदानमा आइपुग्यो। यहाँ चाहिँ खेल मैदान रहेको छ हजुर। अनि यहाँ माथि चाहिँ विद्यालय, अहिले उहाँ गएर देखाउँछु है। यताबाट एन्टी लाइट भरेर खासै देखेको छैन। अनि हामीभित्र चाहिँ सरस्वती मन्दिरको निर्माण कार्य हुँदैछ। ल यस्तो छ भ्यू। हामी चाहिँ तलबाट आएको, नर्सरी सँगसँगै यता होस्टेल पनि हेरेर आयौँ हामी। ल बाटो चाहिँ तल हो, बस पार्क चाहिँ तल हो। अलि सास फेर्न गाह्रो भयो। त्यसपछि हिजो पनि भनेको थिएँ, आज पनि भन्छु, कोसी गाउँ अनि यता पर्क्यु अनि सामले। अहिले चाहिँ घाम लागेको छ, अघि सिमसिम पानी पर्दै थियो, गर्मी भयो, सास फुलेर बोल्नै सकेँ छैन, पसिना निक्ल्यो। त्यही हो। यहाँ चाहिँ प्रवेशद्वार विद्यालयको हामी प्रवेश गर्दैछौँ श्री हिमालय विद्यालयमा। श्री हिमालय माध्यमिक विद्यालय हामी प्रवेश गरिसकेका छौँ। कोलोसोथर 5 सिङ्दी ल विद्यालय आज चाहिँ शनिबार भएर चाहिँ विद्यालय चाहिँ आज बन्द रहेको छ। यहाँ चाहिँ 10 कक्षासम्म छ। 2000 विक्रमसम्म 2017 सालमा चाहिँ स्थापित भएको रहेछ। कति 1996 के हो 1996मा चाहिँ के भएको? Joint venture between Pahar Trust and Singdi village. ए स्थापना 2017मा होला, पछि 1996मा चाहिँ फेरि के भन्छ Pahar trust and Singdi village. खै यो बारेमा अलिक मलाई थाहा भएन है, यसको लागि सरी, केही छैन यति त्यही म आफै अवलोकन गर्दैछु यहाँ बारेमा, स्कुलको बारेमा सोध्न चाहिँ यहीँ सोध्नुपर्छ, मलाई चाहिँ त्यति थाहा छैन, नयाँ पहिलोचोटि। उतापट्टि कम्प्युटर रुम रहेछ, अनि यहाँ चाहिँ शिशु, अनि अर्को भवन, अर्को बिल्डिङ यता पनि रहेछ। यो चाहिँ पुरानो रहेछ है, पुरानो बिल्डिङ। यहाँ चाहिँ नयाँ बिल्डिङ रहेछ, यो चाहिँ ठुलो रहेछ। यहाँ चाहिँ Kadoorie agriculture and association British Gorkhas नेपालको सहयोगबाट यो शौचालय। अनि यतापट्टि पानी ट्याङ्की पनि रहेछ, हामीले पानी पनि पियौँ। अनि यताको यो ट्रस, अनि यतापट्टि ग्राउन्ड असेम्ब्ली, त्यहाँ पनि पुरानो शौचालय रहेछ। अनि उता पनि शौचालय हो कि के हो? ए तिनवटा रहेछ, 1 2 3, तिन तिनवटा शौचालय। यतापट्टि के हो छ एउटा है, थाहा भएन। ए क्यान्टिन चाहिँ यहाँ माथि रहेछ, देख्नुभयो कि भएन गाइज? यो है क्यान्टिन। यहाँ चाहिँ पहाड ट्रस्ट नेपाल, सिङ्दी स्टेट, पशुथर 5, सिङ्दी लमजुङ। अब माथि चौतारा जाँदैछौँ गाइज। यहाँ चाहिँ सिँढी बाटो रहेछ, यस्तो पुरानो सिँढी बाटो रहेछ। त्यहाँ चाहिँ चौतारा रहेको छ, त्यहाँ पुगेपछि देखाउनेछौँ। चौतारामा आइपुग्यो। यतापट्टि स्कुल, अनि यताको चाहिँ सिङ्दी गाउँ। मैले सुनेअनुसार चाहिँ पहिले अब वनै वन थियो अरे, यहाँको रुखहरू चाहिँ काटेको अरे। बल्ल यहाँबाट चाहिँ गाउँ राम्रोसँग देख्न सकिन्छ। अब चाहिँ हामी यहाँ चौतारामा बसेर फोटो पनि खिच्यो। अब हामी फर्किँदैछौँ ब्याक टु तल सिङ्दी गाउँतिर लाग्दैछौँ। अब त्यही हो अहिलेको सिनेरी हो, यस्तो देखिन्छ। ल अब एकचोटि तल पुगेपछि आउनेछु। स्टे ट्युन, किप वाचिङ। यहाँ तल देखिरहेको चाहिँ सिरान टोल, शान्ति सिरान टोलको भवन घर है। हामी हिजो त्यही हो रमाइलो गरेको, हिजो उद्घाटन थियो त्यो भवन घरको। हामी अहिले चाहिँ माथि स्कुलदेखि फर्किँदैछौँ। हामी अब सिरान टोलतिर जाँदैछौँ। यहाँ चाहिँ चारवटा टोल रहेको छ। अब हामी सिरान टोलतिर आइपुगेका छौँ। अहिले चाहिँ जाँदैछौँ त्यतातिर। अहिले विद्यालय, हामी विद्यालय गएर फर्किँदैछौँ अहिले। त्यही हो। भैँसी, सिङ्दी गाउँको भैँसी, बफालो, मोमो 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 गाइस, मोमो हेर्नु होला मोमो। हेलो नमस्ते। ल सिरान टोल यहाँबाटै हो। 50 घर कति भन्नुभयो? कति घर छ नि यता टोलमा?
होला।
ऊ अहिले चाहिँ दामी देखिन्छ बादल।
दामी टिलिक्क टल्किरहेको छ घाम चाहिँ। हामी अहिले सिरान टोलमा छौँ। नमस्ते बजे।
नमस्ते बाबु।
ए ल ढिकी गाइस, यहाँ सिङ्गे गाउँको कुनी हो है ढिकी। ल हामी अहिले सिरान टोलमा छौँ। नमस्ते, हेलो,
नमस्ते।
नमस्ते नानी।
ल जोन भाइको युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला सबैजनाले।
ल हजुर धन्यवाद, स्वागत छ युट्युब च्यानलमा।
हेलो गरिदिनुहोस् ल। हेलो दादा, thank you.
hello नानी, नमस्ते।
नमस्ते।
सन्चै हुनुहुन्छ? खाना खायो? खाएको छैन? ल अब हामी अलिकति ढिलो भइरहेको छ, लेट छ, त्यही भएर तलै जान्छौँ। ल गल्ली गल्ली अहिले चाहिँ पानी परेको थियो, त्यही भएर एकदम खुल्ला भयो मौसम चाहिँ। ल तल तल बाटो चाहिँ यस्तो छ। हजुर ए भाउजूको मामा घर, यहाँनिर मोमो गाइस, मोमो बफालो। ल यता खतरा टल्लिया। ल यता जातो पिन्दै हुनुहुन्छ। हेलो नानी, नमस्ते।
नमस्ते ल सानो।
हजुर पढ्दैछौ, होमवर्क गर्दै रहेछ।
अफानी।
जातो मकै पिन्दै हुनुहुन्छ है? हजुर। खतरा मेसिन, मकै पिन्ने मेसिन। अहिले त हराउँदै गयो, तर दामी हो मकै पिन्ने मेसिन। यता नि मकै सुली, जाँदै मकै सुली छ है, अलि देख्नै गाह्रो हुन्छ आजभोलि चाहिँ यस्तो। यहाँ चाहिँ आलु र जुवा ढिलो है, खेत जोत्ने हाम्रो मेसिन, खेत जोत्ने मेसिन हालो र जुवा। त्यसले चाहिँ यतापट्टि गोरुहरू हुन्छ, यता र यता दाहिने र देब्रे, अनि यतापट्टि अर्को डोरी हुन्छ, अनि त्यसले चाहिँ यता अड्काएर चाहिँ जोतिन्छ। मेरो पुरानो भ्लगहरूमा नै हेर्न सक्नुहुन्छ है असर गरेकोहरू। यो चाहिँ बाँझो खेत जोत्ने मेसिन, गाउँघरको आलु। यता नि अर्को घर, गल्ली गल्ली टाढो छ बाटो। हजुर ल आँगन, हजुर बजेको माइत ए ए निकालेर मामा घर। ए ल यहाँ चाहिँ सिरान टोलको भवन भयो। अब नयाँ चाहिँ उतापट्टि भयो अरे होइन, यो चाहिँ पुरानो। सूचना, यस शान्ति सिरान टोल क्षेत्र फोहोर प्लास्टिक सिसा र अन्य कुनै पनि फोहोर गर्ने कोठाको फाल्न निषेध गरेको हुनाले यस क्षेत्रभित्र कसैले यस्ता वस्तु फालेमा 500 जरिवाना लाग्नेछ। शान्ति विकास शान्ति सिरान टोल विकास संस्था। हुन्छ हजुर नमस्ते। हजुर माथि स्कुलतिर गएर आएको। हुन्छ हजुर हजुर हुन्छ। ल बाटो चाहिँ यस्तो छ है, एकदम ठाडो। यहाँ चाहिँ अलिकति केयरफुल्ली हिँड्नुपर्छ, राति आयो भने रोक्सी लाग्यो भने त यहाँ त एकैचोटि तल पुगिन्छ फेरि। यस्तो ठाडो रहेछ। ल अर्को मोमो पनि यहाँ छ, बफालो। बज्यै नमस्ते, हजुर सन्चै हुनुहुन्छ? हजुर। ल हामी फेरि जाँदैछौँ बाटोमा। यता हेरेर भनिदिनु न बरु, पछाडि भन्दा नि सुन्दै सुने छैन।
हेलो सबैजनालाई नमस्कार।
हजुर नमस्कार।
मेरो जोन भाइको युट्युब च्यानललाई सबैजनाले लाइक सेयर कमेन्ट सब्सक्राइब गरिदिनु होला।
हजुरको परिचय पनि भनिदिनु न।
मेरो नाम अर्पणा गुरुङ।
के भन्नुभएको रे भाउजू?
त्यो पुताहरूको घर हो क्या,
ए
हामीको घर हो।
हजुर हजुर हजुर। बाजे नमस्ते। नमस्ते, सन्चै हुनुहुन्छ? हजुर। हुन्छ ठिकै छ। ओ यस्तो छ यहाँ चाहिँ घरहरू, हेर्नु होला।
आइसक्रिम छ कि?
ल आउनु होला तपाईँहरू नि सिङ्दी गाउँ घुम्न आउनु होला, एकदम रमाइलो छ। यस्तो छ है, म घुमाउँदैछु तपाईँहरूलाई सिङ्दी गाउँ। भर्खर भर्खर मात्र स्कुल पुगेर आयो हामी, अब तलतिर जाँदैछौँ हामी चाहिँ।
यो सीता दिदीको त पहिलाको घर सुन्दर
ए हजुर, त पसलमा आइपुग्यो हामी चाहिँ। नमस्ते। गाइस, हामी चाहिँ अब आइसक्रिम खान लाग्छौँ। ल
ल।
अहिले चाहिँ हामी स्कुल गएर आएको, गर्मी भयो, सो त्यही भएर चाहिँ हामी आइसक्रिम खान लाग्छौँ। तपाईँहरू नि आउनु होला आइसक्रिम खानलाई, सिङ्दी गाउँ आउनुपर्छ है आइसक्रिम खानलाई। ल सुरजको घरमा हो हामी चाहिँ अहिले। हामी आइसक्रिम खाएर नि अब निस्किन लाग्छौँ। तपाईँहरू नि आउनु होला आइसक्रिम खानलाई। यसो नमस्ते भन्नु न।
नमस्ते।
ए यहाँ सुरजको मम्मी हुनुहुन्छ। ल तपाईँहरू नि आउनु होला सिङ्दी आउँदाखेरि आइसक्रिम खानलाई।
हजुर,
ल धन्यवाद।
फेरि फेरि आउनु होला भाइ।
ए हुन्छ आमा, हुन्छ ल।
ल ल, शुभ यात्रा।
हजुर धन्यवाद। ल हुन्छ। ल हामी आइसक्रिम खायौँ, अब जाँदैछौँ फेरि है तल घरतिर। सो फुल्ली सिङ्दी भिलेज टुर हुँदैछ मेरो चाहिँ पहिलोचोटि, रमाइलो छ, घुम्न आउनु होला तपाईँहरूले। ल अब चाहिँ हामी खाना खान्छौँ होला, अनि त्यसपछि खाना खाएपछि अब पोखरा फर्किन्छौँ। ल यता चाहिँ प्रगति टोलको टोल भवन पुरानो होइन, यहाँ चाहिँ भान्सा। हामी अस्ति यहीँ हो खाना खाएको है। ल यस्तो छ। ए ल यता नि फेरि मकैको सुली अस्ति यहीँ है हामी के फोटो खिचेको, के भन्छ काउलो हो कि के खाएको त्यहीँ त्यतै हो। सुरुको दिनमा सुरु गरेको स्टार्ट ब्लग गरेको त्यहीँदेखि हो। ल हामी घुम्दा घुम्दै फेरि त आयो यता दिदीको घरमा आइपुगेको छौँ हामी। ल नमस्ते दिदी,
नमस्ते बाबु।
फेरि पनि स्वागत छ मेरो ब्लगमा।
एकदमै एकदम धन्यवाद बाबु, तपाईँको भ्लग चाहिँ हेरिरहेको छु।
हजुर हजुर दिदी धन्यवाद।
अनि जोन गुरुङ राहते भ्लगलाई सबैले सब्सक्राइब पनि गरिदिनु होला है, लाइक कमेन्ट, सेयर पनि गरिदिनु होला।
हजुर धन्यवाद। ल गाइजहरू दिदीले भनेको मान्नु होला। हेलो
हेर्न कमेन्ट देख्नु भिडियो
नमस्ते, त्यस्तो नगर्नु न, यहाँ सबैजनाले हेरिराख्नु भयो यहाँ। ल नमस्ते गर्नु। हेलो नमस्ते, नमस्ते, नमस्कार, नमस्कार भन्नुपर्छ है।
नमस्कार।
हातले पनि गर।
ए अँ हेर्नु ल फोटोहरू देख्न सकिन्छ है दिदी घरमा।
भाइ
कसको
भएछ
ल ल हाल्नु ल, कतिको टोल्ने रहेछ है।
ल
ल टोल्यो टोल्यो, अँ उडाइदियो। ल खतरा। ल अब यहाँ टोल्छ टोल्दैन है। अँ
别了。
ल कसको पालो?
别个，
ल उहाँ लुकेको।
我把这么东西。
ओइ खतरा दामी।
哎
ए
一里
खाइदियो नि त।
大家。
ए अलिकति मिस। ल है
我两个。
बाजे। ल फेरि पनि आयो हामी बबिता खाजा घर। नमस्कार दिदी। ल हामी फर्किसक्यौँ। म चाहिँ यहीँ है सुतेको, अस्ति पनि यहीँ सुत्यो, हिजो पनि यहीँ सुत्यो। यहाँ हामी स्वेच्छाको घरमा आइपुग्यो। यहीँ म बसेको। खतरा देखेछ सिनेरियो, आमा घाम टिलिक्क टल्किरह अहिले चाहिँ। हजुर हजुर, वाटरमेलन खाँदैछौँ है गाइज। त्यही हो, वाटरमेलन खान्छौँ अनि खाना खान्छौँ। त्यही हो, यस्तो भइरहेछ, रमाइलो भइरहेछ एकदम सिन्धी गाउँ। तपाईँहरू नि आउनु होला। कोक आयो, गर्मीमा कोक चिसो पिउनुपर्छ। आमा कति चर्को लाग्यो घाम आज फेरि, टिलिक्क टल्क्यो। गाइस एभ्रिबडी वाट्सअप, म चाहिँ खाना खान लाग्छु। खायो आयुष खाना? अब जाने हो? ए ल म त बल्ल खान लाग्छु खाना। ल गाइस खाना खान्छु। यहाँ मासु पाहुना, म चाहिँ पाहुना हो, एकदम गाह्रो भयो यार पाहुना भएपछि त यस्तो। हजुर ए ल्याइदिनु भएछ त। मेरो हेलमेट पनि आयो है, लिन जानु परेन, अब यहीँबाट निस्किन्छु होला म चाहिँ सायद। त्यही हो, अब दाल र मासु भात खान्छु, ज्याम ज्याम खानु पऱ्यो। ए हुन्छ भाउजू, ल हुन्छ। ल तबाट चाहिँ भ्यू यस्तो देखिन्छ है। यहाँ चाहिँ सबैजना फर्किँदै हुनुहुन्छ। ओ पाहुनाहरू सबै अब आज फर्किँदैछन् धेरैजना है। बसमा, म चाहिँ बाइकमा हो, बल्ल खाना खाँदैछु।
गयो गयो गयो।
ल ल ल बाई बाई आयुष, ल बाई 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 भाउजू। सबैजना अब फर्किन्छन् है। ल घरहरू यस्तो छ है खतरा। सिन चाहिँ अहिले दामी देखेछ, बिहान हिजो बिहान होइन, हिजो राति पानी परेको थियो, त्यही भएर अहिले चाहिँ खुल्ला हो। घाम पनि एकदम चर्को लाग्यो फेरि। त्यही हो, खाना खान्छु म चाहिँ, खाना खान्छु अनि म नि निस्किन्छु। एकछिनमा भेटौँ ल। ल गाइस,